यस्तो छ गाइजहरू, मात्र 4 केजीको भाले आज फ्राई हुँदैछ। भाले यस्तो छ, भाले धनी। फेरि आवाज सुनाइदिउ न। यस्तो छ रातो रातो बुढो।
बाङ्गो बाङ्गो सिधा नबनाउ न, बाङ्गो।
आन्टी यहाँ आउनु न।
हान्दाखेरि कोही कोही गर्ने सुली नटल्लिएको।
सुली गनाउँदैछ। ऊ सुली है गरेर खाने हो कि चट्ट।
बाङ्गो बाङ्गो।
आज रिसाएर खाने। यसले नै होइन ठुङ्ने आन्टी। यसको म भरे पक्नु न, यसको धारा किटी किटी खानुपर्छ यसलाई त। भाइ यहाँ आउनु। अनि यो आज कसरी खाने भन्दै त अङ्कलले बनाउनु भन्नु हुँदै थियो कि। यता हेर एकचोटि ल। ए भाले उ त बनाउने हाम्रो भाइ हो, हुर्काउने चाकर गर्ने।
कान्छीले हेर न।
यसले खुट्टा टाउको आज खान पाउँछ अरे यो भालेको 4 केजीको। ल uncle
Hello guys, good evening. अब हामीले चाहिँ आज छिर्के भाले काटेर चाहिँ यहाँ 4.5 किलो ल्याएको छौँ। 4.5 किलोको भाले अरे, म त थिइनँ, दोकानबाट भर्खर आएँ। केटाहरूले अघि कस्तो काटेको नि। अब चट्ट यहाँ यस्तो फलामे चुल्हामा पकाउनलाई चाहिँ रेडी गर्दैछौँ। अब हेरौँ कस्तो पकाइन्छ। स्पेसल कुक त म होइन, ध्वासे मान्छे परे। अब हेरौँ कस्तो पकाइन्छ है। अरे
यहाँ हेर भ्यूहरू हेर्नु है।
अब
यहाँ भ्यू यस्तो दामी छ। यो चाहिँ दमक हो, दमक बजार। देखि थोरै अलिकति यता मात्र घर हो।
चट्ट यहाँ बसेर
ए यस्तो छ है भ्यू त। यहाँ आज खाना कचराप 4.5 केजीको खानाको मजै बेग्लै हुन्छ।
त्यही त 4.5 किलोको भाले चाहिँ केटाहरूले हेत खाइन्छ नि।
आज हामी खान्छौँ होइन अङ्कल? के पोलुवा भुटुवा के के पो खान्छौँ?
अब पहिला हामी भुटुवा खाइन्छ, भुटुवा पछाडि। तर फर्स्ट अफ अल यहाँ आगो बाल्नु चाहिँ खासै पारा ल्याइँदैछ हो। यो चाहिँ यो मट्टीतेल भन्छ, मट्टीतेल होइन, यसलाई त के पो भन्छ, तारपिन। पहिला मट्टीतेलले बाल्थ्यौँ, अहिले तारपिन। त्यसका बाजेका के के आयो आयो के बुढा मान्छेहरू भइयो, के के देख्नु पाइयो पाइयो।
आज त्यो भुँडी भर्ने गरी खान्छौँ होइन त?
यो भुँडी त फुट्ने, भुँडी ठुलै छ, अस्ति देखाइसकेको छु।
भुँडी देखाइदिनु त।
लगाइ चाहिँ आगो पनि बाल्यो है, आगो सर्लक्क बालिँदैछ। अनि तर आगोले चाहिँ कतिको पारा ल्याइन्छ बाल्नु खासै जानिँदैन।
मासु यति छ, अब यति यो यति भन्नु मात्रै न एउटा बिहे पुग्छ।
कति किलोको थियो अरे?
4.5 केजीको धेरै होइन।
ए 4.5 किलोको भाले लडाइयो।
आज बौलाएर खान्छौँ होइन हामी।
2 कुकर भात।
हामीले के के पो लिएको छौँ।
आज हामीले चट्ट सलाद लिएको छौँ, धनियाँ लिएको छौँ, भाले ल्याएको छौँ। अब त्यही हो हाम्रो आजको स्पेसल चाहिँ।
त्यति भएपछि आज हामीलाई काफी भयो। आज पसिना छुटुन्जेल खान्छौँ होइन त अङ्कल?
गर्मीमा पसिना छुटिन्जेल हान्ने हो, गर्मी त छैन छतमा।
आज यो भालेले निकै टोको अरे अङ्कल र आन्टीलाई। मलाई साह्रै रिस उठेको छ। आज म यसलाई के गर्छु भन्ने मलाई मात्र पनि थाहा छ। लाटो रिस उठेको छ यसले टोक्ने अङ्कललाई। यसका म भन्दै भरे चारिप्प खाएर चराप चराप नखाई हामी चराप चराप खान्छौँ होइन त अङ्कल?
ए धेरै आगो बाल्नु चाहिँ, तर गाईहरू जानिँदैन यी समस्या छ।
ए आगो मरो फेरि अब
फाइनली गाई चाहिँ अब चाहिँ आगो बालियो है। त्यसका बाद चाहिँ कालो मेरो अनुहारभन्दा कालो कराईमा पकाउन आँट्यो। यो चाहिँ हामीले स्पेसल आगोमै पकाउनलाई फलामको कराई किनेर ल्याएको छौँ यो छतमा, कहिले यस्तो पकाएर खानलाई।
राख्दिउँ।
हाम्रो गाई चाहिँ यहाँ पुरै मरमसलाहरू राखेर राख ल।
अङ्कल धनियाँ यही हुँदैन,
यो गाइजले पुरै प्याज टमाटर खोर्सानी काटिरहेछ।
यही ल्याएर नगर्नु।
मुस्कानै राम्रो के गाइजको। हेर त यो काट्ने मान्छे हट्ट यो काट्यो यसरी।
कति केजीको भाले भनिदिनु न त।
4.5 किलोको भाले रहेछ। केटाहरूले लगेर घिस्याउँदै बोक्नु नसकी नसकी घिस्याउँदै लगेर स्कुटीमा लगेर काटेर लिएर आएछ। अब हामीले त उयो ढुङ्गाले हानेर मार्नु बाहेक केही जानेको थिएन। अनि मासु पसलमा लगेर चट्ट केटाहरूले फ्रेस हाउसमा काटेर 100 रुपियाँ चट्ट चढाएछ र पिस पिस पारेर लिएर आइरहेछ।
500 रुपियाँ भाडा तिरेर।
हुन पनि त्यसका बाजेको एक बोरै छ यो, अब यसलाई यो चट्ट कति खाइन्छ सरसफाइ गरेर चट्ट
हामीले स्पेसल कसलाई मिस गऱ्यौँ हौ यो खानालाई,
स्पेसल हामीले अब मिस त खै अब उताबाट रामपुरबाट आउने भन्ने कुरो थियो, तर खै नभ्याएको कारणले गर्दाखेरि, व्यस्तताको कारणले गर्दा आउनु पाएन उताबाट।
व्यस्तताको कारण।
अनि त्यही भएर ठिक छ, भोलि भेट भइन्छ, भोलि स्पेसल पकाएर खुवाइन्छ।
स्पेसल मैले मिस गरेँ ऊ मणिराज काका र रोहित दाईलाई है।
ए हो, ल हो, उनीहरू यहाँ भइदिएको भए कति रमाइलो हुन्थ्यो होला।
तपाईँहरूले बुझ्नुभयो हो।
यो भालेको टाउको टोक्नु सानो मजा आउँथ्यो त।
तर म खान्न अब, तपाईँहरू हुनुहुन्न, दुख मन लाग्यो।
र पनि अहिले खाने बेला कति खाँदो रहेछ त्यो पनि हामी रेकर्ड गर्नेछौँ। गाइजले अहिले बोलेको र भरे कतिको पुऱ्याउँदो रहेछ। ल गाइजहरू, अब यहाँ प्याज खराइँदैछ है। अब यस्तो तरिकाले प्याजलाई खराइँदैछ। यो रातो रातो पारेपछि अनि चट्ट मासु ओइराउनु पर्छ। अब छिर्के भालेको मासु रातो रातो पार्नु आँट्यो है। अब भाइ यस्तो गरिँदैछ, आगो यस्तो राम्रो बालियो, अह सर हेर्दा पनि कस्तो दामी भयो देखियो भने नि त्यसका बाजेका। अब यसमा मसला ओइराउनै बाँकी छ,
मसलाहरू चाहिँ यहाँ छ है गाइजहरू। आज चाहिँ के भन्दिनँ,
मसला ओइराउने अब स्पेसल पकाइन्छ, चट्ट 2 कुकर भात खाइन्छ अनि आनन्द सुतिन्छ। भोलि बिहान उठिन्छ फेरि बाँकी रहेको पुरानै गन्तव्य हाम्रो जहिले आइजन आइजन जिन्दगी, दुखी गरिबको जिन्दगी यस्तै रहेछ है।
पुरानै गन्तव्यतिर। यो यहाँ अचार यस्तो छ, अचारहरू यी हाम्रो पकाउने कुकमेन अचार बनाउनुहुन्छ उता आन्टीले, केही देखिँदैन रहेछ।
कुकमा
लु अङ्कल केही भनिदिनु पर्यो।
स्पेसल पकाउँदैछु, गाइजहरूलाई मिठो खुवाउँछु। यो मासुलाई हामीले खाए पनि तपाईँले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि यसलाई बेल आइकन बजाएर सब्सक्राइब पनि गरिदिनु होला।
हामीले खाएको तपाईँहरूले खाए जस्तै होइन त।
त्यही त, हामीले खाएको तपाईँहरूले स्वाद लिइदिनु होला। ल त गाइजहरू, हामी ट्राई गरिरहेको छौँ है, खाना त पकाउनु।
त्यही हो, त्यस्तै हो। यी लोकेसन चाहिँ फेरि यस्तो छ है, बुवा कति रमाइलो छ जिन्दगी, हावा सिरिरी चल्दैछ।
यो हाम्रो खटना हो।
यी पकाउनु हुँदैछ हाम्रो अङ्कलले मेहनत गरेर। यो मेहनत गरेको त म यस्तो खान्छु नि।
ल अब चाहिँ साला चट्ट भुटुवा खानु पर्ला। भुटुवा खानको लागि अब रेडी भयो है। ल यसरी बास्ना त्यसका बाजेका फेरि यति हरहर आयो नि गर्दा जस्तो। ल यी यस्तो हुन्छ कि अब नजानेपछि यी अब भुटुवाको लागि रेडी भयो हाम्रो। अब यहाँ गाई यसलाई त हामी भुटुवै मात्रै हानिदिन्छौँ, त्यस पश्चात रस भन्ने विचार गरौँला। फर्स्ट अफ अल चाहिँ हामी यसलाई 60% चाहिँ भुटुवा हानिदिन्छौँ है गाइजहरू। अब यसको अब मसला पनि यस्तो राम्रो खरियो नि, सिलगढीको भैयाले पकाएको भन्दा मिठो बास्ना आयो यार। अब भुटुवा हान्नुपर्छ, भुटुवा हानिसकेपछि अनि रस ओइराउनुपर्छ। रससँग फेरि सप्र्याक सप्र्याक आधा किला जति मासु र 1 किला जति माम बजाउनु पर्ला। ल अब छिर्के भालेको मासुलाई चट्ट भुटुवा खाइयो, अब रस हाल्यो, रस पनि नाच्नु थाल्यो। अब हल्का हल्का भुक भुक नाच्नु थाल्यो। एउटा रमाइलो किस्सा है गाइजहरू, 4.5 किलोको भाले चाहिँ लगेर गएको कटाउनुलाई, मासु काट्ने मान्छे दुब्लो पातलो रहेछ। भाले पक्रेर काट्नु खोज्दाखेरि भित्तामा पोइन्ट मारेछ भालेले, साथी उत्तानो परेछ। त्यसको चाहिँ भिडियो गर्नु पाइएन। अब जे भए पनि बिचरा पछारिए पनि काटेर चट्ट हामीलाई खिलायो। उसलाई हामीले 100 रुपियाँ टक्रक्क टक्राएर सिरु भ्याएर आएछौँ। अब यो भालेलाई चाहिँ हामी आधी भुटुवा पारियो, आधी रस हाल्यो, तर 4 भागको एक भाग मात्रै लगभग पकाइयो होला, किनभने मासु समथिङ 4 किलो चाहिँ आएछ। हामी चाहिँ अब 5जनाको परिवारमा सबै एउटा पिस खाएपछि अँ खाँदिनँ भन्छ, दबाउने भनेको एउटा ह्यान्डसम गाइज र म छु।
हामी पढ्ने तरिका अस्ति उनीहरूलाई पठाइदिउँ।
अब हामीले अब स्टार्ट गर्नु आँट्यौँ है गाइजहरू। अब हामी चाहिँ अब रामे हान्नु आँट्यौँ है, ए यस्तो रामे हान्नु आँट्यौँ है।
रामे होइन श्यामे नै भन्नु।
अब यो खुवाइ, यो नेपाली खुवाइ हुनु आँट्यो। चट्ट पलेटी कसेर पित्तले भुँडी लडाएर अगाडि खानु आँट्यो। गाइजले आधी त खाइसक्यो कि क्या हो?
सक्यो सक्यो।
मजाले खानुपर्छ है दबाएर।
Okay uncle.
अरू चाहियो भने मासु भनौँ है, मासु चाहिँ भक्कु छ उता, उम्लिरहेछ ऊ मासु उता, तर अँध्यारोमा देखिएको छैन होला गाइजहरू। ल ल अब हामी चाहिँ फटाफटी लाग्यौँ है। यस्तो चट्टै उठाइँदैछ है। यहाँ रस छ, यहाँ यो भात देख्नुहुन्छ तर्सिनुहुन्छ होला। यस्तो खालको खुवाइ छ अनि पेट नलाएर हुन्छ। ल गाइजहरू अब हामी लाग्यौँ है। ल छतमा हो अँध्यारोमा। अब गाइजहरूले यहाँ दबाइराखेको छ है। गाइज कस्तो भएछ टेस्ट? How is taste?
एकदम राम्रो अङ्कल।
एकदम राम्रो, गुड।
हो।
ल ल गाइजले खाएको हेर्दा चाहिँ दामी नै छ जस्तो छ है। ल गाइज टेस्ट साँच्चै छ कि छैन हौ?
बब्बाल।
बवाल हो गाइजको। अनि हेरौँ न त। ल लजाउने कुरै छैन के गाइज। ल दाँत किटी किटी हान्ने हो। ल सिलगढीमा 14 खालको माछा भन्यो, लास्टमा एक खालको रहु पकाएर दिएको थियो, ठिकै स्वादको दिएर मऱ्यो किरियाले।
त्यो चाहिँ बाजेलाई सोध्नु भएको।
बाजेर म गएको थियौँ सिलगढीमा, 14 खालको माछा भन्यो, तर स्वाद चाहिँ नेपालको जस्तो टेस्ट चाहिँ खासै थिएन, र पनि स्वादै थियो त्यतिको, सिलगढीको ठाउँमा त्यतिको स्वादै हो। ल गाइज आजको हामीले स्पेसल भाले भ्लग यहीँ सक्यौँ है त। ल ठिक छ, ल एकताल ल लाइक गरिदिउँ त।
नुन लैजा।